यस्तो यस्तो भन्नुभयो भन्ने कुरा हुन्छ। अनि फेरि अब मैले एकदम नजिकबाट देखेको छु नि त प्रकाशलाई, अनि एकदमै उहाँ एकदम भावुक मान्छे हो कि, अनि त्यही भएर चाहिँ के भन्ने है, नरमाइलो पनि लाग्छ होइन। अनि सम्झाउँछु पनि, अनि म आफै कमजोर भयो भने कसरी हुन्छ भन्ने हुन्छ। अनि अब छोरी छन् छोरा छन् होइन, अनि सबैलाई सम्झाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ तर त्यतिसम्मको म्यासेजहरू कमेन्ट्सहरू चाहिँ नगरिदिनु भए हुन्छ होइन। आफ्नो एउटा ठाउँ राखेर होइन, आफ्नो प्रतिनिधित्व गर्ने मान्छेहरूलाई भन्नु त पर्छ, नराम्रो गर्यो राम्रो गर्दा राम्रो, नराम्रो गर्दा नराम्रो होइन। तर चाहिँ एउटा लेभलमा बसेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुरा चाहिँ अब जसले सानैदेखि देखेर भोगेर आउनु भएको छ उहाँहरूलाई थाहा हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब त्यो पीडा कतिसम्म कति जरा गढेको छ भन्ने कुरा अहिले पनि अझै पनि काठमाडौँमा अब के भन्छ अरे नारा र्याली भइरहेछ होइन, जातीय विभेद विरुद्ध। हाम्रो तराईमा कुनमा कहाँ चाहिँ एकजना दलित समुदायको उहाँको चाहिँ घर भत्काएर समथिङ गर्न लागेको भन्ने कुराहरूमा अब आज पनि समाजमा त्यो घटनाहरू घटी नै रहेछ त, अनि किन त्यो आवाज नउठाउने भन्ने कुरा। अब जहिलेसम्म त्यो घटनाहरू जीवितै रहन्छ तबसम्म त्यो आवाज त उठ्न जरुरी छ नि त। त्यस कारणले पनि अब यो जरैबाट ननिस्किलेसम्म यो त निकाल्न जरुरी नै छ। अब फेरि यस्तो हो, प्रकाश सपुत नै जुन ठाउँमा पुगिसकेको मान्छेले नउठाएर कसले उठाउनु त्यो विषयमा होइन?
मेरो सेक्टर मेरो इच्छाको कुरा हो जस्तो लाग्दैन है मलाई चाहिँ।
अनि यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भने बिन्दुको विषयमा म भन्छु, मलाई के लाग्छ भने पर्दामा देखेर म यो ठाउँमा हुनु पाएँ भन्ने होइन कि बरु पर्दामा हुनेहरूले चाहिँ बिन्दुको ठाउँमा हुने भएर सोच्नुपर्ने हुन्छ, किनकि रियल हिरो नि त बिन्दु हो नि त। पोस्टहरूमा तल आएर म कमेन्ट सबैमा गर्दिनँ नि त, त्यही भएर माया गर्ने मान्छे कति छ कति छ नि त, सबैले आएर कमेन्ट गरिरहेको छैन नि त। हेटर्सले गर्यो भन्नु मतलब म्याक्सिमम् त्यहाँ चाहिँ जसले गर्यो त्यति मात्रै देख्छ, हेटर्सले चाहिँ खोजी खोजी आएर यसलाई यो भन्छु भनेर आइरहेको हुन्छ। हामीले त्यही नोटिस गर्छौँ, ल सबैले नराम्रो भन्यो भन्ने सोच्छौँ क्या, तर त्यो एकदमै गलत हो। अब त्यसमा त माया गर्ने मान्छेहरूले त आएर लेखिरहेको हुँदैन नि त, भनिरहेको हुँदैन नि त। अब कतिले आएर एक दुईजनाले भन्ला अरे, न त सबैले हामीलाई मनपर्छ, राम्रो गर्नु भएको छ, तपाईँको गल्ती छैन भनेर त सबैले आएर त भनिदिरहेको हुँदैन नि त।
प्रोजेक्टहरू चाहिँ सोसल रिलेटेड हुन्छ, अनि सोसल रिलेटेडमा चाहिँ दुई पक्ष नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, पीडित र पीडक होइन दुईजनै। अनि त्यो कुराले चाहिँ एकजनालाई चाहिँ राम्रो लागिरहेको हुन्छ, अर्कोजनालाई चाहिँ नराम्रो लागिरहेको हुन्छ। अनि अब प्रकाशले एउटा समाजमा चाहिँ एउटा म्यासेज दिँदाखेरि चाहिँ त्यसले कस्तो प्रभाव पार्यो भनेर आफ्नो भ्यूहरू राख्न पाउने राइट चाहिँ सबैसँग हुन्छ जस्तो लाग्छ मलाई।
बसन्त फिल्मको चाहिँ ट्रेलर सार्वजनिक भइरहेको छ। बाहिर यो ब्याकग्राउन्ड अलिअलि म्युजिक पनि सुन्नुभएको होला, बाहिर दर्शक झुमिरहनु भएको छ। उहाँकै श्रीमती भनौँ अथवा भनौँ सहयात्री भनौँ बिन्दुजी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ। अनि छोरी पनि हुन्छ, दुईजना स्वागत।
नमस्ते सबैजनालाई, नमस्ते।
ओके, यो अब बसन्त है प्रकाश सपुत जोडिनु भएको छ। एउटा श्रीमानले बनाउँदै गर्दाको चलचित्र श्रीमतीलाई जब आउँदैछ भन्दाखेरि चाहिँ श्रीमतीलाई खुसीपन चाहिँ कस्तो हुँदो रहेछ दिदी?
एकदमै धेरै खुसी लाग्छ नि, अब यत्रो वर्ष यही स्क्रिप्टमा बसेर काम गर्नुभएको होइन, अहिले अब त्यो स्क्रिप्टलाई चाहिँ मुभीमा ढाल्नुभएको छ होइन, अनि काम सक्सेस भइरहेछ, सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ, अझै एप्रिसिएट गरिदिनु हुनेछ होइन, एकदमै खुसी।
ओके पनि छोरी पनि हुनुहुन्छ, यहाँलाई बाबाको फिल्म कस्तो लागिरहेको छ, अब आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ नि हजुर?
पुरै एक्साइटेड छु, झन् साथीहरूले फ्री टिकट फ्री टिकट भनेर सोधेको सोधेछन्।
हो। ए साथीहरूले के भन्नुहुन्छ नि, फ्री टिकट दिनुपर्छ, यो टिकट फ्री गर्नुपर्छ भन्नुहुन्छ?
अँ अँ।
हो। ओके, कतिको दुःख हुँदो रहेछ जस्तो अब जस्तो प्रकाश दाइले जुन पाउनुभएको प्रेसर छ नि, यो प्रेसर हजुरहरूले लिँदाखेरि चाहिँ तपाईँले सोच्दाखेरि चाहिँ ओहो कति धेरै प्रेसर लिएको होला भन्ने चाहिँ तपाईँलाई चाहिँ कतिको लाग्यो?
भन्नाले
जस्तो अब फिल्म बनाउँदै हुनुहुन्छ, यता दौडधुप छ उता दौडधुप छ, यो फिल्म सानो भनौँ न म्युजिक भिडियो होइन, यो त ठुलो पर्दामा आउँदै गरेको फिल्म, कतिको दुःख चाहिँ उहाँले पाउनु भएको तपाईँले रियलाइज गर्नुभयो यो फिल्मबाट चाहिँ?
यही मुभीलाई भन्दाखेरि पनि अब अरू मुभीहरू पनि गर्नुभएको भएर त्यो मुभीहरूलाई टाइम मिलाउँदा यो मुभीलाई टाइम मिलाउँदाखेरि अलिकति टाइमको दुःख चाहिँ
अब कुनै पनि कार्य गर्दाखेरि चाहिँ भनौँ न अब टाइम दिन अलिकति नभ्याउने जस्तो देखिन्छ, उहाँले चाहिँ कतिको टाइम दिइरहनु भएको छ परिवारलाई नि?
एकदमै एकदम टाइम दिनुपर्छ। हामी त अब यो मुभी आउनुभन्दा पहिला नै उहाँले चाहिँ अब मुभीमा फोकस गर्ने होइन, म चाहिँ फ्यामिलीलाई फोकस गर्ने भनेर जस हामी दुईजना मिलेर गरिरहेछौँ, सहकार्य गरिरहेछौँ, अनि त्यही भएर एकदमै ठिक छ।
ओके दिदी, प्रीति दिदी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गरेँ।
धेरै धेरै धन्यवाद, नमस्कार।
प्रकाश दाईको फिल्म आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदमै धेरै, एकदमै धेरै।
भर्खर पर्फर्मेन्स दिनुभएको छ।
यति बेला चाहिँ यस्तो छ, सँगै सहकार्य गरिरहेको कलाकार, अझै भन्नुपर्दा सबैभन्दा धेरै सहकार्य, धेरै स्टेजहरूमा चाहिँ धेरै स्टेज सेयर गरेको भाइले चाहिँ आज अहिले आफै मुभी बनाउँदै हुनुहुन्छ, आफै डाइरेक्सन गर्दै हुनुहुन्छ। अभियसली आशा छ उहाँले योभन्दा अगाडि जति पनि गीतहरू, म्युजिक भिडियोहरूमा चाहिँ निर्देशन उहाँको कामलाई जति मन पराइदिनु भएको थियो, चलचित्रलाई अझै त्योभन्दा धेरै माया गरिदिनुहुन्छ। किनभने म्युजिक भिडियोमा यस्तो हुन्छ, अब कति राख्न चाहेर पनि सकिँदैन नि त सबै कुरा राख्न, तर एउटा चलचित्रमा त लगभग सकिन्छ होल आफूले राख्न चाहेको कुराहरू राख्न। अनि आशा छ उहाँले अहिलेसम्म निकाल्नु भएको, अहिलेसम्म ल्याउनु भएको स्टोरीहरूभन्दा, म्युजिक भिडियोहरूभन्दा पक्कै बसन्त उत्कृष्ट छ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
साथमा चाहिँ प्रकाशजीको ब्युटिफुल वाइफ हुनुहुन्छ, बिन्दुजी हुनुहुन्छ, चिनजान कतिको थियो यहाँहरूको?
हजुर हजुर, एकदमै राम्रो। बिन्दुसँग राम्रो चिनजान छ हाम्रो, आउने जाउने पनि भइरहन्छ, अलि पहिल्यैबाट चिनजान छ, हामी भेटघाट पनि भइरहन्छ, बेला बेलामा कुराकानी पनि भइरहन्छ।
कस्तो भयो भनौँ न, अब बसन्त मुभी लाग्दैछ चैत्र 22 गतेबाट होइन, तपाईँले यहाँभन्दा अगाडि नै सहकार्य गरिसक्नु भएको, आज सँगै स्टेज सेयर गर्दै गर्दाखेरि यो मासमा प्रकाशजीसँगै प्रकाशजीको परिवारसँग नाच्नुभयो, झुम्नुभयो, एक्सपिरियन्स थोरै सेयर गरिदिनु न।
हजुर, यस्तो छ, आज चाहिँ मलाई चाहिँ खास के लागेको थियो भने प्रिमियर सो होला भन्ने लागेको थियो सुरुमा भाइले फोन गर्नु हुँदाखेरि, अनि हुन्छ भने म त प्रिमियर सो भन्ने टाइप गरेर पछि त बसन्त साँझ भनेर पोस्टर आएपछि ए प्रोग्राम पो रहेछ, कस्तो राम्रो नयाँ खालको गर्न लाउनु भएछ भन्ने लाग्यो। एकदमै राम्रो ठाउँमा एकदमै मिलेको, त्यही माथि दर्शक कस्तै राम्रो साथ होइन, बसन्तको गीत कम्तीमा पनि चारचोटि बज्यो होला त्यहाँ, उत्तिकै माया त्यसमा। अनि त्यो अनुसार पनि हामीले आशा गरेका छौँ। अझै पोस्टर आज चाहिँ ट्रेलर रिलिज भइसकेको छ, ट्रेलर हेरिसके पछाडि अझै धेरै माया गर्नुहुन्छ बसन्तलाई भन्ने आशा छ।
यो लोकदोरी क्षेत्रको लागि एउटा प्राउड फिल पनि भयो भनिदिउँ न होइन, कतिको प्राउडली भन्न सक्नुहुन्छ कि यो बसन्त फिल्म चल्छ भनेर चाहिँ?
एकदमै यो मान्छेले नआँटेर रहेछ, आँटेपछि त सक्दो रहेछ नि त भन्ने कुरा चाहिँ यसपालि पछाडि बसन्त पछाडि सबैलाई थाहा हुन्छ।
आफूलाई पनि हिरोइन बनाऊँ बनाऊँ भयो कि
यसो हिरोइन त म अलरेडी हो नै, तर के भन्छ अरे भित्र कुटकुट के भर भर के हिरोइनपना त छ नै, चलचित्रमा नआएको मात्रै हो। तर जस मलाई चाहिँ म पनि निर्देशनमातिर चाहिँ ऊ लागिरहेको छ कि इन्ट्रेस्ट लागिरहेको छ कि अहिले चाहिँ अब हेर्छु, अब भाइले अहिले गर्नुभएको छ फर्स्ट, अब के हुन्छ कस्तो हुन्छ आउटपुट कस्तो आउँछ, अनि त्यस पछाडि चाहिँ मैले पनि सोच्नु पर्ला अर्को मुभी बनाउन।
भनेको हिरो प्रकाशजी नै हो।
हजुर हजुर, अभियसली उहाँ अब यस्तो छ, हाम्रो लोकदोहोरी क्षेत्रबाट प्रतिनिधित्व गर्दै उहाँले नायक हुँदै फेरि अहिले निर्देशनमै पुग्नु भएको छ। त्यसमा पनि उहाँले आफैले अभिनय गरेको चलचित्र त अब सारङ्गी, पूर्णबहादुरको सारङ्गी त्यस्तो राम्रो भयो होइन। आशा छ यो पनि पक्कै पनि राम्रो हुनेछ, बसन्त अझै धेरै मन पराइदिनु हुनेछ। पूर्णबहादुर सारङ्गीको के रेकर्ड चाहिँ पक्कै पनि बसन्तले तोड्नेछ भन्ने हामीले आशा राखेका छौँ।
जस्तो अलिकति थोरै मेमोराइज गर्न चाहेँ, जस्तो दोहोरी ब्याटल गर्दै गर्दाखेरिको त्यो प्रकाश सपुतले आज फिल्म बनाउँदै हुनुहुन्छ होइन, यो त्यो क्षणलाई र यो क्षणलाई सम्झिँदा कस्तो सम्झिनुहुन्छ?
हजुर हजुर,
लाग्थ्यो कुनै बेला प्रकाश सपुतले चाहिँ फिल्म बनाउँछ त्यतिखेरको त्यो सम्झिँदाखेरि?
होइन थियो भाइमा चाहिँ त्यो फिल्मको भूत पहिल्यैबाट थियो, पहिल्यैबाट उहाँमा चाहिँ फिल्मको भूत, त्यो फिल्मीपना त्यो पहिल्यैबाट थियो। ब्याटल 1 2 जन्मेको पनि त्यो फिल्मीवाला भूतबाटै हो। अनि त्यस पछाडि गलबन्दी लगायतका बोलमाया लगायतको गीतहरू जन्मेको पनि फिल्मवाला भूतबाटै हो। अब त्यो इन्सपायर भनौँ न एक किसिमको, त्यसमा चाहिँ पहिल्यै देखिन्छ क्या, झल्किन्छ उहाँको त्यो, उहाँमा त्यो पना छ भने चाहिँ झल्किन्छ, त्यो पहिल्यैबाट थियो हामीलाई चाहिँ। हजुर
अब चलचित्रहरूमा अथवा भनौँ अन्य विभिन्न सामग्रीहरूमा त देखिन्छ नि फिल्मी बन्न पायो हुन्थ्यो अथवा इन्टरभ्यूमा पनि हुन्छ। यो रियल घरमा चाहिँ जस्तो तपाईँहरूको पनि कुरा हुन्छ होला, मलाई फिल्म चाहिँ हिरो बन्न मन थियो होला, कतिको सेयर गर्नुहुन्छ यो कुराहरू चाहिँ?
होइन, हिरो बन्न मन थियो भन्दा नि अब थाहा भएको कुरा हो। मैले त अब प्रकाशलाई चिनेको कति वर्ष भयो, 12-13 वर्ष भयो होइन।
बिर्सिनु भयो?
अनि होइन 12-13 वर्ष भइसक्यो नि त। अनि अब उहाँको त एभ्री कुराहरू थाहा हुन्छ नि त। अनि जस एउटा कालखण्डमा चाहिँ मुभी बनाउनुहुन्छ भन्ने चाहिँ लाग्यो हो। अब स्क्रिप्ट पनि कहिलेदेखि लेख्नुभयो भन्ने कुरा पनि थाहा छ नि त। अनि एउटा सानो माइनर जस्तो बुकमा स्क्रिप्टहरू लेख्नुहुन्थ्यो होइन। हामी सँगै बसेर कति रातसम्म पनि क्या अब टाइपिङहरू गर्ने अनि एभ्री कुराहरू हुन्थ्यो। अनि अझ कस्तो याद छ भने चाहिँ मलाई जतिखेर चाहिँ त्यो सिडीमा मुभीहरू आउँथ्यो नि, हामी पहिल्यैदेखिबाट मुभी हेर्थ्यौँ कि दिदी, यता हामी गाउँ गाउँ बस्दाखेरि पनि होइन एकदम धेरै मुभी हेर्न जान्थ्यौँ कि हामी हिँड्दै हिँड्दै यता के सङ्कट के हल छ नि
एकदम हजुर।
अष्टनारायण,
अष्टनारायण, हामी मैले अहिले पनि हामी अहिले बसेको पनि त्यतै हो होइन। अनि मैले प्रकाशलाई चाहिँ भन्छु कि हामी यो बाटो मुभी हेर्न जान्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो भनेर।
त्यो मेमोरीहरू कतिको अहिले चाहिँ तपाईँलाई त्यो आइरहेछ भनौँ न, त्यो फ्ल्यासब्याकतिर पनि जाऊँ न होइन, त्यति बेलाको बिन्दुजी प्रकाशजी आज सम्झौँ न यो सफलतासँगै।
अनि एकदमै आउँछ मेमोरी त, अझै पनि हामी त त्यस्तै नै छौँ जस्तो लाग्छ होइन। कुराहरू सेयरिङ हुन्छ नि सबै कुराहरू हुँदाखेरि। अब अहिले पनि मुभीमा उहाँ फोकस हुनुहुन्छ, म फ्यामिली अब दुईवटा बच्चाहरूलाई होइन गरिरहेको छु। अनि त्यस्तो ऊ चाहिँ नभनौँ मैले पर्फेक्ट भनेर चाहिँ होइन, तर चाहिँ एज अ वाइफ मैले त्यो इन्भाइरोमेन्ट चाहिँ दिएको छु जस्तो चाहिँ लाग्छ क्या। उहाँलाई त्यो काम गर्नलाई फ्री इन्भाइरोमेन्ट होइन जस्तो, अनि
त्यो नै सबभन्दा ठुलो सपोर्ट हो।
जहाँबाट जे जसरी हुन्छ सपोर्ट चाहिँ गरेछु है भने जस्तो चाहिँ लाग्छ एकदमै होइन।
अलि यता मम्मीलाई
खुसी छौँ हामी त दुईजना एकदमै है।
गुराँसको याद आयो भाउजूलाई?
गुराँस ठुलो भइसकेपछि नि अब त मान्दैन, सँगै हिँड्न मान्दैन। अलिक सानो हुँदा प्रवेशी जत्रो हुँदासम्म चाहिँ अलिअलि मान्थ्यो, अब त ठुलो भइसक्यो, अब चाहिँ लाज मान्छ क्यामेरासँग।
जस्तो भाउजूलाई चाहिँ दोहोरी गायिकाको रूपमा चिनिने कि अथवा रक गायिकाको रूपमा चिनिने कि पप गायिकाको रूपमा भनौँ न, अब भर्सटाइल देखिराख्नु भएको हुन्छ होइन, आफूलाई चाहिँ कसरी चिनाउन अझै धेरै चाहनुहुन्छ तपाईँ चाहिँ?
यस्तो हो, अब खास त दोहोरी गायिका भएर नै आएको हो। अब उहाँहरूलाई अझै पनि नयाँ नयाँ गीतहरू आउँदैछ, कुनै रक टाइपको आउँछ, कुनै दोहोरी टाइपको आउँछ। रक मन पराउनु हुनेले रक गायिका भनेर चिन्नु होला, त्यसमा पनि म खुसी छु। दोहोरी मन पराउनु हुनेहरूले दोहोरी गायिका भनेर चिन्नु होला, अनि त्यसमा पनि म खुसी छु। आज चाहिँ विशेष गरी बसन्त चलचित्र हेर्नको लागि अनुरोध गर्न आएको भनेर चिनिदिनु होला।
पक्कै पनि अब दुईजना यति धेरै सहकारी, उहाँ त अब घरको फ्यामिली हुनुहुन्छ होइन, तपाईँले त पहिल्यै सहकारी गरौँ प्रकाश सपुत होइन। यो अन्तरालमा पनि कहिलेकाहीँ साना साना कुराहरूले एकदम बाहिर बाहिर कुराहरूले उहाँ कन्ट्रोभर्सीमा आइदिनुहुन्छ क्या, त्यत्तिकै नचाहँदा नचाहँदा कसैलाई राम्रो भनिदिँदा पनि कन्ट्रोभर्सीमा आइदिनुहुन्छ, केही कुरा सानो कुरा गर्दाखेरि कन्ट्रोभर्सीमा आइदिनुहुन्छ होइन। अब विगत कुराहरू गर्दै प्रधानमन्त्रीलाई राम्रो भन्दा
माया गर्नुहुन्छ नि त प्रकाशलाई होइन, म पनि माया गर्छु नि त प्रकाश भाइलाई, तर भाइको पोस्टहरूमा तल आएर म कमेन्ट सबैमा गर्दिनँ नि त। त्यही भएर माया गर्ने मान्छे कति छ कति छ नि त, सबैले आएर कमेन्ट गरिरहेको छैन नि त। हेटर्सले गर्यो भन्नु मतलब म्याक्सिमम् त्यहाँ चाहिँ जसले गर्यो त्यति मात्रै देख्छ। हेटर्सले चाहिँ खोजी खोजी आएर यसलाई यो भन्छु भनेर आइरहेको हुन्छ, हामीले त्यही नोटिस गर्छौँ, ल सबैले नराम्रो भन्यो भन्ने सोच्छौँ क्या, तर त्यो एकदमै गलत हो। अब त्यसमा त माया गर्ने मान्छेहरूले त आएर लेखिरहेको हुँदैन नि त, भनिरहेको हुँदैन नि त। अब कतिले आएर एक दुईजनाले भन्ला अरे, न त सबैले हामीलाई मनपर्छ, राम्रो गर्नुभएको छ, तपाईँको गल्ती छैन भनेर त सबैले आएर त भनिदिरहेको हुँदैन नि त। त्यही भएर त्यो दुई चार सय दुई चारजना हेटर्सले नबुझेर गरेको कमेन्टमा चाहिँ त्यति धेरै ध्यान दिनुपर्छ जस्तो लाग्दैन है मलाई।
एक्ज्याक्टली, राम्रो कुरा त सधैँ राम्रो निस्किहाल्छ, बसन्त आउँदैछ राम्रो कुराहरू नि।
राम्रो कुरा छ,
भाउजूलाई सुन्दा चाहिँ किन आउँछ जस्तो लाग्छ, कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन यी कुराहरू चाहिँ कन्ट्रोभर्सीका?
कन्ट्रोभर्सीहरू होइन, यस्तो हो अब प्रकाशको गीतहरू होइन, एभ्री प्रोजेक्टहरू चाहिँ सोसल रिलेटेड हुन्छ। अनि सोसल रिलेटेडमा चाहिँ दुई पक्ष नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, पीडित र पीडक होइन दुईजनै। अनि त्यो कुराले चाहिँ एकजनालाई चाहिँ राम्रो लागिरहेको हुन्छ, अर्कोजनालाई चाहिँ नराम्रो लागिरहेको हुन्छ। अनि अब प्रकाशले एउटा समाजमा चाहिँ एउटा म्यासेज दिँदाखेरि चाहिँ त्यसले कस्तो प्रभाव पार्यो भनेर आफ्नो भ्यूहरू राख्न पाउने राइट चाहिँ सबैसँग हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यस्तो लाग्दैन। हामी त है सबै अब एकदमै पोजिटिभ होइन। अब अहिले पनि कति कमेन्ट्सहरू यताउता आउँदाखेरि पनि प्रकाशलाई भनिरहेको हुन्छु क्या मैले चाहिँ, तपाईँले नराम्रो हेतुले भन्नुभएको छैन होइन। अनि हाम्रो त कुराहरू पनि त्यस्तै हुन्छ क्या, हाम्रो हुन्छ नि सोसियल रिलेटेड होइन। अनि यस्तो कि उहाँ यति संयमित हुनुहुन्छ कि हामी दुईजना कि दिदी साँच्चै भन्दा नि बसेर कुरा गर्दाखेरि पनि नराम्रो केही कसैको बारेमा केही भइहाल्यो भने पनि होइन भनिहाल्नुहुन्छ कि, नराम्रोलाई नराम्रै भनिहाल्नुहुन्छ कि, उहाँको त्यो हेबिट पनि छ होइन। मतलब मनमा राखेर बस्ने हुन्छ नि, त्यस्तो चाहिँ हुनुहुन्न। अनि एभ्री कुराहरू चाहिँ घरमा पनि राम्रै भइरहेको हुन्छ। अनि त्यस्तै लाग्छ मलाई चाहिँ। अब त्यस्तो कन्ट्रोभर्सीलाई होइन एकदमै नराम्रो ओहो भनेर चाहिँ त्यस्तरी चाहिँ लिँदैनौँ। उहाँहरूको राइट हो होइन। अब उहाँले समाजलाई केही दिन खोज्नुभएको छ भने उहाँले कसरी लिनुपर्छ, उहाँहरूको आफ्नो राइट हो जस्तो लाग्छ। अनि अब समाजको प्रतिनिधित्व गरेर हिँड्नु भएको हो नि त प्रकाश त, त्यही भएर उहाँहरूले चाहिँ राम्रो ठाउँमा राम्रो, नराम्रो ठाउँमा नराम्रो। तर म चाहिँ के लाग्छ भने सानो सानो क्लिपलाई भन्दाखेरि पनि होइन, उहाँको फुल इन्टरभ्यूहरूलाई हेरेर उहाँले के कुरालाई भन्न खोज्नु भएको छ त, फोकस केमा गर्नुभएको छ त भनेर होइन, त्यसरी चाहिँ एनालाइज गरिदिनु भए हुन्छ।
त्यो परिस्थितिलाई पनि हेरेर
किनभने सबैको परिवार हुन्छ, मन हुन्छ। अनि एकदमै प्रकाश पनि एकदमै भावुक क्या दिदी होइन, त्यही भएर चाहिँ त्यो कुरालाई पनि ध्यान दिनुभयो हुन्छ जस्तो लाग्छ। अनि ठिकै छ, उहाँहरूले माया गर्नुभएको छ होइन।
जस्तो कहिलेकाहीँ अब यही कुराहरू आउँदाखेरि घरमा एक्लै बसेर अथवा तपाईँसँग सेयर गर्दै गर्दाखेरि भावुक हुनुभएको त्यस्तो क्षणहरू पनि छ र?
छ एकदमै।
जस्तो के कुराहरूमा चाहिँ उहाँ त्यस्तो इमोसनल हुनुहुन्छ?
होइन, अब म यस्तो सोचेर चाहिँ भनेको थिइनँ होइन, यस्तो यस्तो भन्नुभयो भन्ने कुरा हुन्छ। अनि फेरि अब मैले एकदम नजिकबाट देखेको छु नि त प्रकाशलाई, अनि एकदमै उहाँ एकदम भावुक मान्छे हो कि, अनि त्यही भएर चाहिँ के भन्ने है, नरमाइलो पनि लाग्छ होइन। अनि सम्झाउँछु पनि, अनि म आफै कमजोर भयो भने कसरी हुन्छ भन्ने हुन्छ। अनि अब छोरी छन् छोरा छन् होइन, अनि सबैलाई सम्झाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ तर त्यतिसम्मको म्यासेजहरू कमेन्ट्सहरू चाहिँ नगरिदिनु भए हुन्छ होइन। आफ्नो एउटा ठाउँ राखेर होइन, आफ्नो प्रतिनिधित्व गर्ने मान्छेहरूलाई भन्नु त पर्छ, नराम्रो गर्यो राम्रो गर्दा राम्रो, नराम्रो गर्दा नराम्रो होइन। तर चाहिँ एउटा लेभलमा बसेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सोच परिवर्तन गर्नुपर्छ अहिलेको यो जेनेरेसन अनुसार होइन। अब बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै समय लिन्न। अन्तिममा दिदीलाई पनि जान हतार हुन्छ, मलाई थाहा छ, म बुझ्छु यो कुरा। अन्तिममा चाहिँ जस्तो अब प्रकाश सपुतले जे प्रोजेक्ट आउँछ जातीय सम्बन्ध रिलेटेड मात्रै आउँछ, नयाँ कुरो किन आउँदैन भन्ने नि छ क्या दिदी? यसमा तपाईँको पर्सेप्टिभ अथवा तपाईँको विचारले के भन्नुहुन्छ? अन्य दर्शकहरूले यो सोच्नुहुन्छ?
यस्तो छ, यो कुरा चाहिँ अब जसले सानैदेखि देखेर भोगेर आउनु भएको छ उहाँहरूलाई थाहा हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब त्यो पीडा कतिसम्म कति जरा गढेको छ भन्ने कुरा अहिले पनि अझै पनि काठमाडौँमा अब के भन्छ अरे नारा र्याली भइरहेछ होइन, जातीय विभेद विरुद्ध। हाम्रो तराईमा कुनमा कहाँ चाहिँ एकजना दलित समुदायको उहाँको चाहिँ घर भत्काएर समथिङ गर्न लागेको भन्ने कुराहरूमा अब आज पनि समाजमा त्यो घटनाहरू घटी नै रहेछ त, अनि किन त्यो आवाज नउठाउने भन्ने कुरा। अब जहिलेसम्म त्यो घटनाहरू जीवितै रहन्छ तबसम्म त्यो आवाज त उठ्न जरुरी छ नि त। त्यस कारणले पनि अब यो जरैबाट ननिस्किलेसम्म यो त निकाल्न जरुरी नै छ। अब फेरि यस्तो हो, प्रकाश सपुत नै जुन ठाउँमा पुगिसकेको मान्छेले नउठाएर कसले उठाउनु त्यो विषयमा होइन। त्यो भएर
होइन, यस्तो जातीय कुराहरूमा त छ जस्तो पनि लाग्दैन मलाई चाहिँ होइन।
वसन्तमा चाहिँ अब हामीले हेरिसकेको छैन होइन, त्यहाँ चाहिँ जातीय कुरा मात्रै छैन।
उहाँको चाहिँ
तपाईँहरूले त्यो सानो क्लिप हेरेर चाहिँ ए त्यो जातीय कुरा मात्रै रहेछ भनेर सोच्नु होला। त्यसमा चाहिँ पक्कै पनि अन्य कुराहरू पनि छ, धेरै मेसेजहरू छ, धेरै इन्टरटेनिङ छ। सबभन्दा मलाई त्यो लाग्छ, किनभने प्रकाश सपुत भइसके पछाडि त्यहीमाथि स्वस्तिमा होइन, प्रकाश सपुतले नै बनाइसकेको चलचित्रमा एउटै गीतभित्र त कतिवटा कुराहरू हामी पाउँछौँ भने चलचित्रमा अब के के चाहिँ होला, अब त्यो एकदम म पनि एकदम एक्साइटेड छु एकदमै।
पक्कै पनि यो हेर्न हामी तपाईँ मात्र होइन, हामी सबै एक्साइटेड छौँ। ओके, अब अन्तिममा चाहिँ जस्तो स्क्रिनमा अघि ट्रेलर पनि हेर्नुभयो, गीत पनि हेर्नुभएको छ, प्रकाश सपुत र स्वस्तिमा खड्काको राम्रो जोडी यति सुहाएको छ, कता कता लोभ लागेन यो ठाउँमा चाहिँ म पनि भइदिए भए म पनि यतिको क्यारेक्टर चाहिँ गर्न सक्थेँ क्या भन्ने लागेन त्यो ठाउँमा बसेर हेर्दाखेरि चाहिँ?
अनि मेरो सेक्टर मेरो इच्छाको कुरा हो जस्तो लाग्दैन है मलाई चाहिँ।
होइन यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भने बिन्दुको विषयमा म भन्छु, मलाई के लाग्छ भने पर्दामा देखेर म यो ठाउँमा हुनु पाएँ भन्ने होइन कि बरु पर्दामा हुनेहरूले चाहिँ बिन्दुको ठाउँमा हुने भएर सोच्नुपर्ने हुन्छ, किनकि रियल हिरो नि त बिन्दु हो नि त।
एक्ज्याक्टली। जस्तो थियो नि तपाईँलाई म अघि नै सम्झिरहेको थिएँ क्या, जस्तो बिन्दुजी र प्रकाश सपुतको एउटा फिल्म आइदियो हुन्छ लाग्दैन उहाँ हिरोइन भएर, के लाग्छ?
यस्तो हो, उहाँहरूको त रियल लाइफमै हिरो हिरोइन हो नि त। अनि कहाँ कहाँ चाहिँ कता कता चाहिँ त्यो एक्टिङ गर्ने त्यो फिल पनि कहाँ कहाँ अर्कै हुन्छ होला क्या, त्यहाँ हाँस्छ होला यो बुढी चाहिँ, यो बुढाबुढी चाहिँ यस्तो हाँस्छ होला जस्तो लाग्छ कि मलाई। एक्टिङ गर्नु पर्यो सपोज होइन, त्यो कुनै सिनहरू भयो, रुने सिन गर्नु पऱ्यो अरे होइन, अनि कसरी रुने होइन। तर यस्तो हो, यो चाहिँ एउटा जोकको कुरा भयो, तर रियलमा चाहिँ सबैले बाहिरबाट हेर्दाखेरि चाहिँ लोभ लाग्दो लाइफ, लोभ लाग्दो चाहिँ एउटा फ्यामिली लाइफ चाहिँ भाइ बहिनी भाइ बुहारीको छ, एकदमै राम्रो लाग्छ मलाई, एकदमै खुसी लाग्छ यो विषयमा। एउटा कलाकारले सानसानो उमेरमा बिहा गरेको हो नि त उहाँहरूको त, अब अर्ला अर्ला नै उमेरमा भनौँ न त, अब अलिकति पाको नभइकन। अनि अर्को कुरा बिन्दु चाहिँ कस्तो मान्छे भने प्रकाशलाई दुःखको बेलादेखि, हिजो प्रकाश सपुत नभइसक्दादेखि साथ दिएको मान्छे हो नि त। हिजो गाउँको मात्रै एकजना प्रकाश सपुत हुँदाखेरिदेखि नै बिन्दुले माया गरेर साथ दिएर यहाँसम्म पुग्नु भएको छ। अनि त्यस्तै माया छ क्या, भाइले पनि उत्तिकै माया गर्नुहुन्छ। हामी सँगै हिँड्दा यात्रा गर्दा पनि धेरै पारिवारिक कुराहरू पनि गर्छौँ हामी। त्यति बेला पनि बिन्दुको विषयमा कुरा गर्नुपर्दा एकदमै गर्व गरेर कुरा गर्नुहुन्छ, एकदमै माया गरेर कुरा गर्नुहुन्छ। मलाई बिन्दुले एकदमै सपोर्ट गर्छ, दिदी अहिलेसम्म म बिन्दुको सपोर्टले यहाँ छु भनेर धेरै कुरा गर्छ। यसरी बुढीलाई नै त भन्छ भन्दैन थाहा छैन है, बिन्दुलाई चाहिँ भन्नुहुन्छ कि नै होइन, तर हामीसँग चाहिँ भन्नुहुन्छ क्या।
हामीलाई त भन्नुहुन्छ हो, हामीलाई त
अब कतिपय त अब अगाडि चाहिँ नखुल्ने, तर बाहिर चाहिँ राम्रो भन्नुपर्ने ठाउँमा चाहिँ भनिरहेको हुन्छ नि त। हामीसँग चाहिँ मसँग चाहिँ भनिरहनुहुन्छ भाइले।
अब सँगै बसेर रोएको क्षणहरू त सुनाइहाल्नुभयो, झगडा चाहिँ कतिको हुन्छ नि प्रकाश दाइसँग?
झगडा त्यति धेरै हुँदैन। पहिला पहिला त अलिकति अनम्याच्योर्ड भएर होला, अहिले बच्चाहरू भएको भएर अनि अलिकति म्याच्योर्ड पनि भयो नि त।
म्याच्योर भयो।
अनि व्यवहारिक कुरा, अनि फेरि प्रकाश आफ्नै काममा बिजी हुनुहुन्छ होइन, अनि घरमा आउँदाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु हुँदैन है भन्ने लाग्छ कि। कहिलेकाहीँ स्याड भएर आउनुभयो भने पनि मैले प्रवेशलाई भनिरहेको हुन्छु कि आज ड्याडी स्याड हुनुहुन्छ है, छोरीले जाऊ है हुन्छ नि त्यस्तो। अनि त्यही भएर त्यति साह्रो त्यो झगडाहरू त्यस्तो चाहिँ हुँदैन।
ओके, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। बसन्त चलचित्र हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले प्रकाश सपुतलाई योभन्दा अगाडिको गीतहरूमा जति माया गर्नुभएको थियो, आशा छ प्रकाश सपुतले योभन्दा अगाडिको गीतहरूमा जति तपाईँहरूलाई खुसी पार्नु भएको थियो त्योभन्दा डबल त्रिबल चोरल खुसी पार्नुहुनेछ बसन्तबाट। नबिर्सिनु होला, चैत्र 22 गतेबाट सुरु हुँदैछ, विभिन्न हल हलमा लाग्दैछ। भन्नु बिन्दुले पनि
होइन मुभी होइन, मुभी चाहिँ कस्तो भन्दा एकदमै कि बच्चादेखि बुढासम्म हुन्छ नि सबैजनाले बुझ्ने खालको एकदम सरल भाषामा होइन, एकदम सलल्ल बगेको मुभी छ के होइन। त्यो भएर सबैजनाले बुझ्नुहुन्छ होला जस्तो लाग्छ। अनि सबैजना आउनुहोस् चैत 22 गते होइन, सबै हलमा लाग्दैछ, मुभी हेरिदिनुहोस्। अनि अब प्रकाशलाई धेरै माया गरिदिनुहोस् होइन, हाम्रो पहिलो प्रोजेक्ट हो नि त होइन।
गाली नगरिदिनुहोस्।
यो चलचित्रको निर्माता हुनुहुन्छ बिन्दु, अनि बिन्दुलाई पनि माया गरिदिनु है त, अनि नेक्स्ट प्रोजेक्टहरू ल्याउनको लागि सजिलो होस्।
हो नि, निर्माता एक्ज्याक्टली मैले भन्न छुट्याएको छु, सरी सो that, निर्माताको रूपमा डेब्यू गर्नुभएको छ बिन्दु, हो नि,
हजुर हजुर, अब नेक्स्ट प्रोजेक्टको लागि सजिलो होस्, हौसला मिलोस्, बसन्तबाट पक्कै प्रशस्त माया गरिदिनु होला।
हो नि,
Thank you,
पक्कै पनि। Thank you so much.
Thank you, thank you. चैत 22 गते बसन्त आउँदैछ, हेरेर
Basanta April 4
धन्यवाद।
सबैजनाले राम्रो जे हो त्यही
प्रतिक्रिया दिनुहोला, साथ दिनुहोला,
त्यही भन्नु।
प्रतिक्रिया दिनु होइन। हस्, thank you.
धन्यवाद।